विभिन्न किसिमका न्युजका न्युमा र विभिन्न किसिमका घटनाक्रमहरूलाई युट्युबर्सहरूले अव्यवस्थित रूपमा प्रस्तुत गरेको धेरै युट्युबर्सको देखिएको छ र कोही युट्युबर्सहरू व्यवस्थित तरिकाले पनि काम गर्नुभएको देखिन्छ। र युट्युबर्सको व्यवस्थापनको विषयको न्युजलाई लिएर म तपाईँहरू सामु आएको छु। यो कान्तिपुरले छापेको न्युज छ। युट्युबरको व्यवस्थापन, आचार संहिता र मार्गदर्शन पालन गराउन आफै लागे मात्र युट्युबरहरूले आफ्नो अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि सबैको साथ पाउन सक्छन्। विचार हर्षमान महर्जनजीले यो विचार लेख्नुभएको छ र मैले यो विचारलाई साभार गरेर तपाईँहरू सामु पुर्याउने प्रयास गरेको छु। हुन त यस प्लेटफर्ममै समाचार र सूचना राखे बापत व्यक्तिले आवश्यक सहयोग पनि प्राप्त नगरेको होइन अनि जिम्मेवार भएर युट्युब चलाउने युट्युबरहरू नभएका पनि होइनन्, तर व्यथिति बसाल्ने गरी अफवाह र सनसनीपूर्ण सामग्री पस्किनेको हुलमा ती कम छन्। त्यसैले यो प्लेटफर्मलाई व्यवस्थित गर्नुपर्ने बहस सुरु भएको छ। युट्युबरलाई मुख्य तीन तरिकाले व्यवस्थापन गर्न सकिन्छ। साइबर कानुन। पहिलो तरिका साइबर कानुन हो, जसको सरकारबाट मनलाग्दी प्रयोग भइरहेको छ, जसबाट अभिव्यक्ति स्वतन्त्रता हनन हुने सम्भावना बढी छ। यसलाई लिएर अभियन्ता र बौद्धिक वर्गबाट सरकारको आलोचना हुने गरेको छ। दुई उदाहरण हेर्दा यो प्रष्ट हुन्छ। पहिलो फुलचोकी मिडिया सम्बन्धी हो। सामाजिक मर्यादामा खलबल पुर्याउने सामग्री र उत्तेजक अन्तर्वार्ता दिएको आरोपमा फुलचोकी मिडियाका सञ्चालक, कार्यक्रम सञ्चालक र अन्तर्वार्ता दिएकी एक मोडललाई 2075 चैतमा पक्राउ गर्यो। फुलचोकी मिडियाले आफ्नो युट्युब च्यानल मस्ती टक टाइममा नयाँ मोडल र कलाकारको अभिव्यक्ति र अश्लील अन्तर्वार्ता अपलोड गर्दथ्यो। यो समाचार बाहिरिएपछि युट्युबकै भिडियोमा धेरै दर्शकले समाजमा विकृति फैलाएको भनी फुलचोकी मिडिया र मोडलको आलोचना मात्र गरेनन्, प्रहरीले त्यस कार्यको सराहना पनि गरे। तर केही व्यक्तिले वयस्कले ती सामग्री हेरे केही फरक नपर्ने र मोडलको पनि बोल्ने अधिकार भएको जिकिर गरे। 2076 जेठ 24मा कमेडियन प्रनेश गौतमलाई प्रहरीले साइबर अपराध गरेको आरोपमा पक्राउ गर्यो। मिम नेपालको वीरविक्रम 2 चलचित्रको प्रचार गर्छु भनेकामा दर रेट नमिल्दा अस्वीकार गरेपछि आफ्नो युट्युब च्यानलमा प्रनेश गौतमको चलचित्र समीक्षा अपलोड गरेको र यसबाट निर्देशक तथा कलाकारहरूको मान प्रतिष्ठामा असर परेको उजुरी निर्देशक मिलन राईले गरेका थिए। पक्राउ परेपछि केही व्यक्तिले अपाच्य भाषामा पनि प्रनेशको आलोचना गरे भने धेरै व्यक्तिले ठट्यौली शैलीको समीक्षा राम्रो रहेको र पक्रिँदा उनको अभिव्यक्ति स्वतन्त्रता हनन भएको विचार राखे। प्रहरीको बढ्दो आलोचनाका कारण प्रनेशलाई करिब एक हप्तापछि रिहा गरियो। यी दुई प्रतिनिधि घटना मात्र हुन्। सामाजिक सञ्जालमा सामग्री राखेकै आधारमा विद्युतीय कारबार ऐन 2063 को दफा 76 प्रयोग गरी धेरै व्यक्तिलाई सरकारले समातिरहेको छ। उक्त दफामा भनिएको छ, विद्युतीय स्वरूपमा गैरकानुनी कुरा प्रसारण गर्ने। एकमा कम्प्युटर लगायतका विद्युतीय सञ्चार माध्यमहरूमा प्रचलित कानुनले प्रसारण तथा प्रदर्शन गर्न नहुने भनी रोक लगाएका सामग्रीहरू वा सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री वा कसैप्रति घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलबल पार्ने किसिमका सामग्रीहरू प्रसारण वा प्रदर्शन गर्ने, महिलालाई जिस्काउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। कुनै दुईमा कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको ठेडी सजाय हुनेछ। तर विद्वान र विवेकले यस कानुनको विरोध गरेका छन्, जसले यसको प्रयोगमा मुख्यतः दुईवटा समस्या देखाएका छन्। पहिलो, सार्वजनिक नैतिकता, शिष्टाचार जस्ता शब्दको व्याख्या गरिएको छैन, जसबाट यी शब्दको मनलाग्दी व्याख्या सम्भव भयो।
दोस्रो, यो कानुनको मुख्य उद्देश्य विद्युतीय कारोबारलाई व्यवस्थित गर्नु हो। अभिव्यक्ति स्वतन्त्रता, गाली बेइज्जती सम्बन्धी अरू नै कानुन छन्। यो कानुनको चौतर्फी विरोध भएपछि 2075मा सूचना प्रविधि विधेयक ल्याएको थियो। तर अभिव्यक्ति स्वतन्त्रता सङ्कुचित गरेको भनी आलोचना हुन थालेपछि नयाँ विधेयक सम्झै विचाराधीन छ। स्वयं नियम। दोस्रो तरिका स्वयं नियम हो। आफूले आफ्ना लागि आचार संहिता बनाउन आफ्ना पेसाका आचार संहितालाई पालन गर्न सकिन्छ। जुनसुकै नागरिक युट्युबर हुन सक्ने भएकाले उनीहरू आफैले निश्चित नियम पालन गर्न सक्छन्। यसबाट युट्युबर बढी जिम्मेवार हुने सम्भावना छ। भएकै आचार संहिता पालन गर्न सकिन्छ। युट्युबर मार्फत पत्र पत्रिकाता गर्ने व्यक्तिले नेपाल पत्रकार महासङ्घले बनाएको पत्रकार आचार संहिता 2063 पालन गर्न सक्छन्, जसमा पत्रकारले गोपनीय हकको सम्मान गर्नुपर्ने, गल्ती गरे सच्याउनु पर्ने, पीडितलाई थप पीडा दिन नहुने, घटनासँग सम्बन्धित व्यक्तिको नाम उल्लेख गर्न नहुने र विभत्स दृश्य तथा तस्बिर सम्प्रेषण गर्न नहुने जस्ता बुँदा छन्। तर यस्तो आचार संहिता धेरैजसो युट्युबरले पालन गरेका छैनन्। पीडितलाई अझ पीडा हुन्छ कि हुँदैन भन्ने विषयमा संवेदनशील नभई सामग्री पस्केका युट्युबरहरू आलोचित हुने गरेका छन्। नग्न, विभत्स र छेद विच्छेद तस्बिर र दृश्यको सम्प्रेषण युट्युबरहरूबाट धेरै हुने गरेको छ। युट्युबरले युट्युबकै सामुदायिक मार्गदर्शन पनि पालन गर्न सक्छन्, जसले यस प्लेटफर्ममा कस्तो सामग्री अपलोड गर्न मिल्छ वा मिल्दैन भन्ने जानकारी दिन्छ। यस प्लेटफर्मले संवेदनशील विषय, बालबालिकाको सुरक्षा, थम्बनेलको प्रयोग, नग्नता, यौन सामग्री, आत्महत्या र संयमलाई हानि, हिंसक र खतरनाक सामग्री, हारेसमेन्ट र साइबर बुलिङ, हानिकारक वा खतरनाक सामग्री, हेट स्पिच, हिंसक अपराधी संस्थाहरू र हिंसक र ग्राफिक सामग्री बारे नियम बनाएको छ। उदाहरणका लागि नग्नता र यौनिक सामग्रीका पोर्नोग्राफिक प्रस्तुति नभएको सामग्रीलाई उमेरको हदभित्र राखी इमेल लगइन गरेर मात्र हेर्न सक्ने बनाउन सकिन्छ र यो विवश सामग्रीमा पनि लागू हुन्छ। यस अपराधमा मस्ती टक टाइमका भिडियोहरूलाई उमेर हदभित्र राख्नुपर्ने देखिन्छ, तर राखिएको छैन। बरु सुरुमै प्रस्तुति कार्यक्रम मस्ती डट टक टाइम केवल मनोरञ्जनका लागि मात्र बनाइएको हो। यो कार्यक्रम कलाकारहरूको अनुमति नै खिचिएको हो। यो भिडियोका केही भागहरू भने निर्देशित हुन पनि सक्छन्। दर्शकहरूले विवेक प्रयोग गर्न सक्नुहुन्छ भनिएको थियो, तर यसबाट युट्युबरको मार्गदर्शन पालन भएको देखिँदैन। यो आचार संहिता र मार्गदर्शन पालन गराउन युट्युबर आफै लाग्नुपर्छ, अनि मात्र उनीहरूले अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि दर्शक, बुद्धिजीवी र नागरिक समाजको साथ पाउन सक्छन्। अधिकार र जिम्मेवारीका लागि सचेत। तेस्रो तरिका दर्शकले युट्युबरलाई सचेत गराउनु हो। दर्शकले युट्युबरहरूको अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि आवाज उठाउन र तिनलाई आफ्नो कर्तव्य पालनप्रति सचेत गर्न सक्छन्। प्रनेशकै मुद्दामा दर्शकले सरकार र चलचित्र निर्देशकको आलोचना गरेका थिए। तिनले प्रनेशको समर्थनमा सामाजिक सञ्जालमा कमेन्ट मात्र लेखेनन्, नेपाली फिल्म इन्डस्ट्रीको दादागिरी बन्द गर, नराम्रो भन्न पनि नपाउने जस्ता प्लेकार्ड बोकी जुलुस समेत निकाले। मस्ती टक टाइमको सन्दर्भमा भने धेरैले प्रहरीकै तारिफ गरेका थिए। त्यसमा अभिव्यक्ति स्वतन्त्रताका पक्षधर धेरै व्यक्तिले आवाज नउठाउँदा नै प्रहरी प्रनेशलाई पक्रिन उस्किएको हुन सक्ने टीका टिप्पणी पनि भए। दर्शकले युट्युबरको सामुदायिक मार्गदर्शनको पालन भए नभएको बारेमा चासो राख्न सक्छन्, सल्लाह सुझाव दिन सक्छन्। त्यसले पनि नभएको युट्युबमै उजुरी दिन सकिन्छ। हुन त युट्युबमा धेरै दर्शकले सभ्य तरिकाले सुझाव नदिई गाली गर्ने चलनै पनि छ। यसले पनि हुन सक्ने स्वास्थ्य बहसको सम्भावनालाई कम गरेको छ भने युट्युब रिस, राग, द्वेष व्यक्त गर्ने माध्यम बनेको छ। यसले लोकतन्त्रको हित भन्ने गर्दैन। युट्युबलाई सचेत बनाउन युट्युबबारे दर्शकमा ज्ञान हुन आवश्यक छ। युट्युब कसरी चल्छ, यसमा के गर्न मिल्छ वा के गर्न मिल्दैन, यसमा पैसा कसरी कमाइ हुन्छ भन्ने जस्ता विषयहरूको जानकारी भए मात्र दर्शकले यो भूमिका निर्वाह गर्न सक्छन्। युट्युबबारे साक्षर हुन भनेको सामुदायिक मार्गदर्शन मात्र होइन, यो प्लेटफर्मको विशेषता पनि थाहा पाउनु हो। युट्युबले हरेक दर्शकको प्रयोग व्यवहारको भण्डारमा मात्र गर्दैन, आर्टिफिसियल इन्टेलिजेन्स मार्फत विश्लेषण गरी रुचिपूर्ण सामग्री सिफारिस गर्छ र वैज्ञानिक दातालाई बेच्छ भन्ने थाहा पाउनु पनि हो। अबको बाटो यी तीन तरिकामध्ये लोकतान्त्रिक अभ्यासको प्रवर्धन गर्ने दोस्रो र तेस्रो बढी उपयोगी हुन्छन्। कानुनी व्यवस्था कामै नलाग्ने होइन, तर यसको प्रयोग गर्दा अभिव्यक्ति स्वतन्त्रताको हनन हुन सक्छ भन्ने हेक्का राख्नुपर्छ। आवश्यकता र अरू व्यवस्था नहुँदा मात्र त्यसको प्रयोग गरिनुपर्छ। सो नियम पालन गर्दा नै युट्युबरहरूको विश्वसनीयता र सम्मान बढ्छ। यसमा मिडिया, नागरिक समाज र सरकारको पहल पनि आवश्यक छ। महर्जन मार्टिन चौतारी अनुसन्धानदाता पनि हुनुहुन्छ। कान्तिपुर पब्लिकेसन प्रालीले यो समाचार छापेको हो र तपाईँहरू थप समाचारका लागि यो कान्तिपुर इकान्तिपुर kantipur.ekantipur.com को वेबसाइटमा गएर अरू धेरै न्युजहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले यो न्युजमा हालेको जुन उहाँले लेखेको कुराहरूलाई राम्रो लाग्यो, त्यसपछि मैले यो न्युज बनाउन मलाई मन लाग्यो, केही कुराहरू सेयर गर्न मन लाग्यो, त्यसपछि मैले तपाईँहरू हाम्रो दर्शक सामु यी कुराहरू ल्याएको हुँ। यस्तै यस्तै फास्ट न्युजको लागि र ज्ञानको लागि, यिनै ज्ञानवर्धक कुराहरूको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म अहिले चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। धन्यवाद।